नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ नेपालमै हाइड्रोजन उत्पादन सम्बन्धी समाचारबाट। नेपाल विद्युत प्राधिकरणले अब बढी भएको विद्युतबाट हाइड्रोजन उत्पादन गर्ने भएको छ। प्राधिकरणको ग्रिड मार्फत बढी भएको अतिरिक्त बिजुली मार्फत इन्धन, ऊर्जा, युरिया र एमोनिया उत्पादन गरिने भएको हो। त्यसका लागि ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGGI र नेपाल विद्युत प्राधिकरण तथा काठमाडौँ विश्वविद्यालयबीच छुट्टा छुट्टै सम्झौता भएको छ। दिगो विकासको लक्ष्य पूरा गर्ने र हरित प्रविधिमा लगानी गर्दै आएको GGGIले यसको लागि सरकारलाई आवश्यक आर्थिक सहयोग उपलब्ध गराउने भएको हो। ग्रीन हाइड्रोजनमा अनुसन्धान गर्दै आएको काठमाडौँ विश्वविद्यालयसँग प्राविधिक सहयोगका लागि र प्राधिकरणसँग ग्रिडमा बढी भएको विद्युत मार्फत हाइड्रोजन उत्पादनका लागि सम्झौता भएको जनाइएको छ। राहदानी विभागले आइतबार पनि विद्युतीय राहदानी वितरण गर्ने भएको छ। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी सरकारी कार्यालयहरू शनिबार र आइतबार बिदाको घोषणा गरेको थियो। यद्यपि सेवाग्राहीको चाप धेरै भएसँगै विभागले आइतबार पनि सेवा उपलब्ध गराउने बताएको हो। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने नेपाल सरकारको नीति तथा कार्यक्रम रहेको सन्दर्भमा राहदानी विभागमा सेवाग्राहीको चाप उल्लेखनीय रूपमा बढिरहेकाले सार्वजनिक बिदाको दिन पनि सेवा प्रवाह गर्न लागेको विभागले जारी गरेको सूचनामा उल्लेख छ। जेठ 15 गते आइतबारदेखि अर्को व्यवस्था नभएसम्म प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विभाग खुल्ने बताइएको छ। अघिल्लो आर्थिक वर्षको बजेटबाट सरकारले डेटा तथा इन्टरनेट र मोबाइल सेवामा 13% दूरसञ्चार सेवा शुल्क थोपरेको थियो, जबकि त्यसअघि डेटा तथा इन्टरनेटमा यस किसिमको शुल्क 0% र मोबाइल तथा टेलिफोन सेवामा 11% रहेको थियो। दूरसञ्चार सेवा शुल्क वृद्धि गर्ने तत्कालीन सरकारको कदम निकै आलोचित समेत बनेको थियो। दूरसञ्चार तथा इन्टरनेट शुल्क सस्तो बनाउने दिशामा त्यसले नकारात्मक असर पारेको बताइएको छ। ढिलै भए पनि यस वर्षको बजेटबाट उक्त कदम सच्याउनु पर्ने सेवा प्रदायकहरूले माग गरेका छन्। दूरसञ्चार सेवा शुल्क सकेसम्म पहिलेकै स्थितिमा लानुपर्ने वा केही हदसम्म भए पनि घटाउन उपयुक्त हुने नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीको भनाइ छ। पछिल्लो समय टेलिकम कम्पनीहरूले पूर्वाधार र नयाँ नयाँ प्रविधिमा लगानी बढाउँदै लगे पनि त्यसबाट लगानी उठाउन भने चुनौतीपूर्ण बन्दै गएको उनीहरूले बताउँदै आएका छन्। टेकपाना र न्यू स्पेयरको सहकार्यमा फोटोसपको अनलाइन तालिम सुरु भएको छ। तालिम टेकपानाको युट्युब च्यानलमा हरेक बुधबार र शनिबार साँझ 7 बजे प्रसारण हुनेछ। 20वटा श्रृङ्खलामा सार्वजनिक हुने यो तालिमको सबै श्रृङ्खला टेकपानाको युट्युब च्यानलमा उपलब्ध हुनेछ। तालिममा सहभागी हुन कुनै शुल्क लाग्दैन। तालिमपछि सी प्रमाणपत्र लिन चाहनेले भने भौतिक रूपमा उपस्थित भएर परीक्षामा सहभागी हुनुपर्नेछ। परीक्षा उत्तीर्ण गर्नेहरूले मात्र प्रमाणपत्र प्राप्त गर्न सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले विद्युत सेवा आपूर्ति सम्बन्धी गुनासो तथा सूचना एवं जानकारी एकै स्थानबाट आदान प्रदान गर्न सकिने गरी कल सेन्टर सञ्चालनमा ल्याएको छ। प्राधिकरणले पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका ग्राहकका लागि छुट्टै कल सेन्टर सञ्चालनमा ल्याएको हो। यसबाट 24 घण्टा सेवा पाइने जनाइएको छ। काठमाडौँ उपत्यकाभित्र विद्युत आपूर्ति सम्बन्धी कुनै समस्या, सूचना तथा गुनासो भएमा विद्युत प्राधिकरणको हटलाइन 1150मा फोन गर्न सकिनेछ। यसैबीच तल्लो तथा माथिल्लो स्तरको थ्री फेज लाइन लिनको लागि अनलाइनबाट निवेदन दिन सकिने पनि भएको छ। यसअघि आफ्नो नजिकको वितरण कार्यालयमा गएर निवेदन बुझाउनु पर्नेमा अब भने अनलाइनबाटै आवेदन दिन सकिने विद्युत प्राधिकरणले जनाएको छ। डिशहोम फाइबर नेटले इन्टरनेट सेवा विस्तारमा आक्रामक उपस्थिति देखाएको छ। कम्पनीले पछिल्लो एक वर्षको अवधिमा नयाँ ग्राहक बनाउने मामिलामा वर्ल्डलिङ्क बाहेकका सबै कम्पनीहरूलाई उछिनेको हो। कम्पनीले चालु आर्थिक वर्षको सुरुवाती 8 महिनाको अवधिमै 64,451 ग्राहक थप्न सफल भएको छ। यससँगै डिशहोम फाइबर नेटका कुल ग्राहक 82,515 नागेका छन्, जबकि गत असार मसान्तसम्म कम्पनीको ग्राहकको सङ्ख्या 17,964 मात्र रहेको थियो। FTTH इन्टरनेटमा क्लासिक टेकले 54,161, नेपाल टेलिकमले 48,169, सुबिसुले 29,822, टेक माइन्ड्सले 22,236 र सिजिनेटले 18,945 नयाँ ग्राहक थप गरेका छन्। यस अवधिमा सबैभन्दा धेरै ग्राहक थप गर्ने इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको पहिलो नम्बरमा भने वर्ल्डलिङ्क रहेको छ। वर्ल्डलिङ्कले 8 महिनाको अवधिमा 1,13,758 नयाँ ग्राहक थप गरेको छ। एन्ड्रोइड टिभीको ग्लोबल पार्टनरमा नेपालको IPTV नेट टिभी समावेश भएको छ। एन्ड्रोइडले विश्वका विभिन्न ठाउँबाट उत्कृष्ट सेवा उपलब्ध गराउने टिभी तथा स्ट्रिमिङ डिभाइसका ब्रान्डहरूलाई आफ्नो ग्लोबल पार्टनरमा समावेश गर्दै आएको छ। यसमा समावेश भएका टिभी सेवा प्रदायकहरूले आफ्नो सेवा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्ने अवसर पाउने नेट टिभीका प्रमुख कार्यकारी अधिकृत निरन राज भण्डारीले बताएका छन्। एन्ड्रोइडको ग्लोबल टिभी पार्टनरमा समावेश हुने नेट टिभी नेपालको पहिलो टिभी सेवा प्रदायक हो। यसबाट नेट टिभीले आफ्नो सेवा अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न पाउनेछ। अन्तर्राष्ट्रिय राइड सेयरिङ कम्पनी इन ड्राइभरले औपचारिक रूपमा नेपालमा समेत आफ्नो सेवा सुरु गरेको छ। इन ड्राइभरले काठमाडौँबाट आफ्नो सेवा सञ्चालनमा ल्याएको हो। इन ड्राइभरको रियल टाइम डिल्स RTD model मार्फत यात्रुले आफूले रोजेको रुटका लागि भाडा तोक्न तथा नजिकका चालकहरूबाट सोझै काउन्टर अफर प्राप्त गर्न सक्नेछन्। अर्कोतर्फ चालकहरूले भने आफ्नो लागि कुन भाडा उपयुक्त छ भनेर छनौट गरी राइड स्वीकार गर्न सक्छन्। एक विज्ञप्ति जारी गर्दै कम्पनीले काठमाडौँमा आफ्नो सेवा सुरु भएको जनाएको हो। कम्तीमा सेवा सञ्चालनको सुरुवाती 6 महिनामा इनड्राइभरले चालकसँग कुनै कमिसन नलिने इनड्राइभरको दक्षिण एसिया जनसम्पर्क व्यवस्थापक पवित नन्दाले जानकारी दिएकी छिन्। साओमीले आफ्नो नयाँ स्मार्टफोन रेडमी 10 नेपाली बजारमा सार्वजनिक गरेको छ। सस्तो दरमा उत्कृष्ट उत्पादन ल्याउने लक्ष्यका साथ कम्पनीले यो फोन नेपाली बजारमा ल्याएको हो। रेडमीको यो फोनमा स्न्यापड्रागन 680 6nm processor राखिएको छ। यसका साथै फोनमा 6000 mAh क्षमताको ब्याट्री दिएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ भने सेल्फीका लागि 5 मेगापिक्सलको क्यामेरा दिएको छ। यो फोन 4 र 6 GB RAM तथा 64 र 128 GB सम्मको आन्तरिक स्टोरेज भेरिएन्टमा बजारमा आएको हो। नेपालमा रेडमी 10 को सुरुवाती मूल्य 18,999 रुपियाँ रहेको छ। साओमीले फिटनेस ब्यान्डको नयाँ भर्सन मी ब्यान्ड 7 सार्वजनिक गरेको छ। मी ब्यान्ड 7 मा ठूलो डिस्प्ले, नयाँ वाच फेस, नयाँ फिटनेस फिचर लगायतका नयाँ अपग्रेड थप गरिएको छ। नयाँ ब्यान्डमा 100 भन्दा बढी वाच फेसहरू उपलब्ध छन् भने यसमा 120 भन्दा बढी स्पोर्ट्स मोडहरू समावेश गरिएको छ। प्रयोगकर्ताको शरीरमा अक्सिजनको मात्राबारे निगरानी गर्न यो वाच उपयोगी हुनेछ। यो ब्यान्डमा 15 दिनसम्म ब्याट्री टिक्ने कम्पनीले बताएको छ। कालो, सुन्तला, हरियो, निलो र सेतो रङमा उपलब्ध ब्यान्डको मूल्य 339 युवान अर्थात् लगभग 4500 रुपियाँ पर्नेछ। फ्री फायर नेपाल च्याम्पियनसिपको टुर्नामेन्ट फर्म्याट सार्वजनिक भएको छ। नेपाली फ्री फायर प्लेयरलाई लक्षित गरी आयोजना हुन लागेको यो टुर्नामेन्टको फर्म्याट गरिनाले सार्वजनिक गरेको हो। गरिनाले सार्वजनिक गरेको टुर्नामेन्ट फर्म्याट अनुसार फ्री फायर च्याम्पियनसिपको लागि खुला प्रतिस्पर्धाबाट 12 टिम र आमन्त्रित 6 टिम गरी जम्मा 18 टिमले प्रतिस्पर्धा गर्नेछन्। खुला प्रतिस्पर्धा 9 जुनदेखि 15 जुनसम्म चल्ने बताइएको छ, जसमा सबै मोबाइल फ्री फायर खेलाडीहरूले प्रतिस्पर्धा गर्न सक्नेछन्। रुस र युक्रेनबीच जारी युद्धले आपूर्ति श्रृङ्खलामा प्रभाव पारेपछि विद्युतीय गाडीमा प्रयोग हुने ब्याट्रीको मूल्य बढ्न सक्ने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। इन्टरनेसनल इनर्जी एजेन्सीले बजारमा आपूर्ति श्रृङ्खलामा युद्धले पारेको प्रभाव तथा कच्चा पदार्थमा भएको मूल्य वृद्धिका कारण विद्युतीय गाडीमा प्रयोग हुने ब्याट्रीको मूल्य 15% सम्म बढ्न सक्ने बताएको छ। पेट्रोल तथा डिजेलबाट चल्ने गाडीहरूको विकल्पको रूपमा रहेको विद्युतीय सवारीप्रति प्रयोगकर्ताहरू आकर्षित भइरहेका छन्। प्रयोगकर्ताको सङ्ख्या बढ्ने क्रममा रहेकै बेला विद्युतीय गाडीहरू महँगिँदै गइरहेका छन्। यसले सवारीको बिक्रीमा असर पुर्याउन सक्ने टेलिग्राफले उल्लेख गरेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि प्रविधिबारे थप जानकारीको लागि टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। टेकपाना टेक अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।